उसले भन्यो बिगिनिङ स्टेजमा गएर पढाउँछु, तर त्यो पठाउनु त सरकारले पठाउँछ नि त। ऊ एक वर्ष गयो अरे, ऊ एक वर्ष गयो, उसलाई त्यहाँ एकदम गाह्रो भयो, चित्त बुझेन, ऊ फर्क्यो। उसको ठाउँमा अर्को पनि त जान्छ नि त। सबै अनस्किल्ड हुँदैन नि त, जाने भनेपछि स्किल भएर नै जान्छ। त्यत्तिकै अब कसैले पनि पढेको छैन भनेपछि ऊ त्यहाँ पढाउनु जान पाउँदैन नि त।
इक्जाम्पल नै दिनुपर्दा चाहिँ हाम्रो रेस्पेक्टेड डाक्टर गोविन्द केसीको इक्जाम्पल दिन चाहन्छु म, होइन। अवश्य पनि गोविन्द केसीले हाम्रो मेडिकल सेक्टरको अपलिफ्टमेन्टको लागि स्ट्रगल गरिरहनु भएको छ, अनसन बसिरहनु भएको छ। त्यस्तै गरी हाम्रो पुरै युवा जनशक्ति उहाँहरूको सपोर्टमा छ, होइन। तर फेरि पनि कुरा त्यही पोलिटिकल इन्भाइरोमेन्टमै आउँछ क्या। हाम्रो ठुलो बडाहरूले गोविन्द केसीको त्यो स्ट्रगललाई एउटा कानबाट सुन्नुहुन्छ तर अर्को कानबाट उडाउनुहुन्छ। र यो सिचुएसन चाहिँ भोलि पर्सि नआओस् कि डाक्टर गोविन्द केसीको स्ट्रगल खेर गएको देखेर अरू मान्छेहरूले यो सोचुन् कि डाक्टर गोविन्द केसी जस्तो स्किल्ड मान्छे नेपालमा बस्नुको सट्टा बरु विदेशमा जानुभएको भए उहाँ उताको मान्छेहरूलाई अलि राम्रो होला कि, उताको रिसोर्सेस युटिलाइज होला कि भन्ने सिचुएसन चाहिँ नआओस् कि।
चिनिन्छ भन्दा दारी फुलेका र दाँत फुक्लेका नेताहरू चाहिँ हाम्रो देशका युवा नेताहरू छन्। यस्तो अवस्था किन छ त र यस्तो पोलिटिकल एम्बियन्स किन छ? हामी यस्तो नेताहरूदेखि डराएर भनेदेखि किन बसिरहेका छौँ र, होइन? अब हामी आफै पनि त पोलिटिक्समा लाग्न सक्छौँ नि त। अब आज कुनै पनि युवाको यस्तो एम्बिसन छैन कि म पोलिटिक्समा लाग्छु, अब पोलिटिक्समा अलिकति केही रिभोल्युसन ल्याउँछु भन्ने कसैलाई पनि त्यस्तो चाहना नै छैन क्या। पोलिटिक्स यस्तो छ, नेपालको पोलिटिक्स यस्तो हुन्छ, म विदेशै जान्छु भन्ने छ सबैजनामा। तर नेपालको पोलिटिक्सलाई अलिकति राम्रो बनाउँछु, नेपालको पोलिटिकल सिचुएसनमा रिभोल्युसन ल्याएर नेपाललाई डेभलप गर्छु भनेर सबै नेपालीहरू लाग्ने हो भने त अवश्य पनि यहाँ डेभलपमेन्ट पोसिबल छ। र नेपालमा युवा नेता भनेर यस्ता बुढाहरूलाई मात्रै चिनिन जरुरी छैन नि त। उमेरको रूपमा हिसाब गर्ने हो भने त यस्ता नेताहरूलाई त हामीले हजुरबा नै भन्दा पनि हुन्छ।
अब त्यो त कस्तो कुरा हो भने अब त्यो अनिल कपुरको नायक फिल्म जस्तो त को गर्न सक्छ? एक दिनको सिएम बनाए, घुमाएर सबै कुरा फेरिन त फेरिँदैन, त्यो कुरालाई त टाइम लाग्छ। र अब युवा नेता चाहिँ किन छैनन् भन्दा एकदमै लजिकल पाराले सोचौँ न त। मान्छे युवा अवस्थामा राजनीतिमा छिर्छ, सिक्दै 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 जब ऊ मन्त्रीको पदमा पुग्छ तब त उसको त्यो युवाको उमेर त गयो नि। छिरेको त युवामै हो, तर माथिसम्म आउनु त कुर्नु पर्यो नि त। म युवा हो, मलाई गृहमन्त्री दिनुपर्छ भन्दै जानु त कसले दिन्छ, होइन? 58 वर्षको आइजीले चाहिँ 17 वर्षको केटाले म तिम्रो मन्त्री हो भन्दा मान्छ त? त्यो के 58 वर्षको मान्छेसँग चाहिँ त्यो 17 वर्षको भन्दा थोर एक्सपिरियन्स छ त?
पर्फेक्ट भयो अरे। पर्फेक्ट कसरी भयो? त्यहाँ सिस्टम छ नि त। नेपालमा कुरा गर्यो, एउटा इलिटरेट मान्छे जस्तो अब घर बनाउन काम गर्यो, आनन्दले जान्छ, एकैछिन बस्छ, चुरोट तान्छ, अनि फेरि उठ्छ, काम गर्न जान्छ। यो प्रक्रियाले कहिले कति ढिलोसम्म काम हुन्छ। अब माथि त्यो लिटरेटै मान्छे भनौँ, पढे लेखेकै भन्यो माथि हाकिम छ, दिनभरि जान्छ अफिस गएर सुतेर बस्छ, त्यति हो, त्यसको काम त्यतिमै सिद्धिया छ। अब जब यहाँ देशमा सिस्टमै छैन तब युवालाई त बिना सिस्टमको त केही मन पर्दैन नि। त्यही भएर त उसले वैदेशिक रोजगार छान्ने हो। जब युवाले देशमा सिस्टम भेट्दैन अनि मात्रै त वैदेशिक रोजगारमा जान्छ। गभर्मेन्टले केही सिस्टम त्यसरी इम्प्लिमेन्टै गरेको छैन तब न विदेशमा युवा जान्छ।
किन जान्छु भने म त्यहाँ गएँ होइन, त्यहाँ शिक्षाको विकास हुन्छ। अब त्यहाँ एउटा म जस्तै त्यहाँ गयो, एउटा डक्टर गयो, त्यहाँ हेल्थको विकास भयो। अब त्यस्तो भएपछि त्यहाँ ट्रान्सपोर्टेसनको विकास हुन्छ। अनि विकास भने चाहिँ के हो त? त्यही होइन विकास। त्यहाँ हेल्थको विकास हुन्छ जब कम्युनिकेसन हुन्छ, जब ट्रान्सपोर्टेसन हुन्छ, त्यही नै हो विकास। अनि तिमी यहाँ काठमाडौँमा चाहिँ किन बस्ने? त्यही पैसा कमाउन होइन? तिमी गाउँबाट किन आयो? त्यही त पैसा कमाउन होइन? अब यहाँभन्दा मलाई बढी पैसा त्यहीँ दिन्छ भने म अफकोर्स त्यहीँ जान्छु।
त्यो गाउँमा हस्पिटल त छ तर डक्टर त्यहाँ छैन, एउटा डक्टर छैन।
डक्टर छैन। म यस्तो सोचले नै गएनन् क्या, त्यहाँ गाडी छैन यार, कसरी जानु, म किन जानु त्यहाँ, त्यस्तो सोच आउँछ नि त उनीहरूलाई। म मात्रै गएर के गर्नु त्यहाँ, त्यस्तो सोच आउँछ क्या उनीहरूलाई। म जान्छु, म गएपछि त्यहाँ म जस्तो अरू पनि आउँछन् भने उनीहरूले सोच्दैनन् क्या, म मात्रै जान्छु अरू आएन भने त म टेन्सन भयो, तिमी त्यही सोच्दैन।